सांसदहरूले नीति निर्माणमा जसरी सहभागिता जनाइरहनु भएको छ, जसरी आम जनचासो र गुनासोसँग जोडिएका विषयहरूलाई बुलन्द आवाजले संसदमा उठाइरहनु भएको छ, त्यसको सर्वत्र जनमानसबाट प्रशंसा र त्यसमा खुसी व्यक्त भएको मैले महसुस गरेको छु। बाँकी मैले अघि नै भने, मेयर भनेको कार्यकारी भूमिका हो र सांसद भनेको नीति निर्माताको भूमिका हो।
खास मैले यो प्रश्न किन गरेँ भने अब धेरै अहिले सोसियल मिडियाहरूमा चाहिँ के आवाजहरू उठिरहेको छ भने धेरै व्यक्तिहरूको बालेन शाहले काठमाडौँ बनाइसके, काठमाडौँमा कति सुधार ल्याइसके, तर खै त रवि लामिछानेले के गरे भन्ने कुराहरू चाहिँ आइरहेको छ कि मान्छेहरूले नबुझे हो कि।
मेयरको अधिकार क्षेत्र कति र सांसद बुझ्नुपर्छ। मेयरको भूमिका कार्यकारीको हो, सांसदको भूमिका नीति निर्माताको हो। जहाँसम्म रवि लामिछानेले केही गरेनन् भने जस्तो पनि टिप्पणी कतिपय लाल बुजक्कडहरू गर्न खोज्छन्, म त्यससँग चाहिँ सहमत छैन। आज संसदमा हाम्रा सांसदहरूको उपस्थिति हेर्नुहोस्, बजेटमै उहाँहरूले राखेका संशोधनहरू हेर्नुहोस्, अन्य विषयहरूमा उहाँहरूले निभाएका भूमिकाहरू हेर्नुहोस्, संसदीय समितिमा उठाएका आवाजहरू सुनौ, होइन, त्यो अत्यन्तै धेरै सन्तोषजनक छ। जहाँसम्म रवि लामिछानेको प्रश्न छ, रवि लामिछाने त 32 दिन गृहमन्त्री रहँदा दलाल, सिन्डिकेटधारी, राष्ट्रघातीहरूको मुटुमा ढ्याङ्ग्रो बजेको थियो, ऐठन भइरहेको थियो। उनीहरू अनियमित क्रसरहरू बन्द गर्ने, पहिलो पटक प्रहरीको सरुवा बढुवामा एक पैसाको पनि लेनदेन नहुन दिएर इतिहास रच्ने, नागरिकका 12-12 वर्ष समाधान नभएका समस्याहरूलाई 12 मिनटमा एक कलको भरमा कैयौँ नागरिकहरूको समस्या समाधान गर्ने, कालो प्लेटका ट्याक्सीहरूलाई सिंहदरबारभित्र, कालो प्लेटका गाडीहरूलाई पनि सिंहदरबारभित्र प्रवेश खुल्ला गर्ने जस्ता अनेकौँ अनेक निर्णयहरू 32 दिनमा भएका छन् मेरो पार्टी सभापति गृहमन्त्री हुँदा। अब अहिले त हामी सरकारमा छैनौँ, प्रतिपक्षमा छौँ। अहिले हाम्रो भूमिका खबरदारी गर्ने हो, हामी गरिरहेकै छौँ।
अहिले स्वतन्त्रबाट मेयर भएका व्यक्ति र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति बिच चाहिँ मानिसहरूले जोडेर अत्यन्तै आलोचना गरिरहेका छन्। काम बोल्ने कम काम गर्ने बालेन र बढी बोल्ने काम नगर्ने रवि लामिछाने भनेर भन्छन्। तपाईँ चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, मैले अघि पनि भने, कैयौँ पटक दोहोऱ्याइसकेँ, सांसदको भूमिका आवाज उठाउने नै हो। आवाज उठाउने र नीतिगत छलफल गर्ने भूमिका हो सांसदको। यस्तो छ के, एकपल्ट एउटा टिप्पणी आएको थियो, नयाँ पुराना सबै चोर हुन् भनेर। त्यो कुन भावनामा बहकिएर आयो मलाई थाहा छैन, तर कोही चोर हो कि सज्जन हो भन्ने कुरा चाहिँ उसले भण्डारको साँचो पाएपछि मात्रै पुष्टि हुन्छ। मैले पटक पटक भन्ने गरेको छु, एक पटक, केवल एक पटक विक्रम सम्वत 2084मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षण गर्नुहोस्, त्यो कार्यकारी भूमिकामा एक पटक हामीलाई पुर्याउनुहोस्। 5 वर्षपछि अर्को चुनाव आइहाल्छ, जनतामा निहित छ सार्वभौम सत्ता। यदि 5 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले उल्लेख्य काम गर्न सकेन भने 5 वर्षपछि लखेट्नुहोस्, रिजेक्ट गरिदिनुहोस्।
सबैको हैन एकमतका साथ त्यो अपनत्व ग्रहण गर्ने गरेर चाहिँ अगाडि जाने त्यो भयो। अर्को चाहिँ हाम्रो अब यदि सरकारमा जाने चाहिँ अवसर आयो, जिम्मेवारी नै नेतृत्व नै गरेर चाहिँ सरकारमा गएर गर्ने भयो भने त्यो यही टर्ममा पनि आउन सक्छ वा 84 पछि त हामी आउँछ नै भनिरहेकै नै छौँ। त्यसको तयारी पनि गर्नु पर्यो। एउटा राजनीतिक पार्टीले सरकारमै आयो भने के के कार्यक्रम लागू गर्ने, कसरी लागू गर्ने र पुराना पार्टीहरूले गरेको गल्तीलाई कसरी सच्याउने, त्योबाट के सिक्ने भन्ने कुराहरूमा पनि हाम्रो चाहिँ अब आन्तरिक लोकतान्त्रिक अभ्यासमा चाहिँ हामी जाँदैछौँ। त्यो क्रम अहिले झन्डै झन्डै 36-37वटा विभागहरू हामीले बनाएका छौँ। अब विभागहरूमा पनि धेरै साथीहरू जोडिँदै जानुहुन्छ, सदस्य पार्टीका सदस्यहरू र विज्ञहरू सबै जोडिएर अब यो हरेक क्षेत्रमा हाम्रो चाहिँ एउटा घनीभूत छलफलबाट विज्ञतालाई मिसाएर हामी चाहिँ नेपाल सुहाउँदो नीति योजना कार्यक्रमहरू बनाउँछौँ ताकि we are ready on day number 1 होइन गभर्मेन्ट। ल है त, हस् त।
अगाडि छु र म आएर चाहिँ मलाई लाग्छ होइन, नेपाली जनताहरू जसले नेपालमै विदेशमा पनि हेरिरह होला, उहाँहरूले पनि ए यो पनि गयो भनेपछि त हामी पनि जाउँ कि भन्ने अलिकति प्रोत्साहन हुन्छ। त्यो पनि एउटा मेरो आशा छ।
बालेन र हर्क साम्पाङजीको जुन काम गराइ छ त्यसलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
काम गराई म अघि भने नि, हामी विश्लेषणै गलत गर्छौँ। उसको काम गराइको शैली कस्तो छ, उसको काम गरेको छ त्यो हेरौँ न। जसरी गरे पनि मलाई सगरमाथाको शिखरमा पुग्नु परेको छ भने म पुगेँ, ऊ अरू यताबाट गएँ, म यताबाट गएँ होइन, यसरी गएँ, गुल्टिँदै गएँ, तर शिखरमा पुगेँ नि। उहाँले काम गरिदिनु भएको छ, पानी आएको छ, खल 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 पानी आएको छ, कसले गर्छ कैसे आउँछ गरिदिएको छ नि, जसरी गर्नुभयो गरिदिनु भएको छ। म क्लियरली के भन्न चाहन्छु, म यो पार्टीमा आएको एउटा कारण पनि यो पार्टीले चाहिँ मलाई यो किताब हो, हाम्रो यो किताब उत्तर दक्षिण पूर्व पश्चिमबाट आएको हो, हाम्रो पार्टी चाहिँ यही किताबबाट चल्छ भने भए म आज यहाँ उभिरहँदैन थियो होला। हामी त नेपालको लागि किताब लेख्दैछौँ, कुनै एकदम लेफ्टिस्ट होला, राइटिस्ट होला, नर्थ इस्ट साउथ इस्ट जेसुकै होला, जे नेपाललाई राम्रो हुन्छ त्यही गर्ने हो नि।
किनभनेदेखि त्यो नेपाली मान्छेले भन्छ तपाईँ के हो भन्दाखेरि we are Nepalese, नेपालवादी हौँ हामी चाहिँ, नेपाललाई राम्रो हुन्छ भने हामी त्यो काम गर्छौँ। जसरी उहाँहरूले गरेर देखाइदिनु भएको छ, उहाँलाई पानी चाहिएको थियो, जसरी भए पनि उहाँले पानी ल्याइदिनु भयो। ओ यसरी गर्ने होइन यो, ए जसरी गरेको थियो पानी आएको थिएन, उहाँले गरिदिनु भयो, पानी आउनुभयो। त्यही भएर काम कसरी गर्छ भने काम गर्यो भनेर त्यतातिर चाहिँ विश्लेषण।
अन्तिममा एउटा प्रश्न जोडेँ तपाईँलाई, राजसभामा प्रवेश गर्नुभएको छ, अबको 4 वर्षपछि चाहिँ चुनावमा टिकट लिएर उठ्ने सपना चाहिँ कतिको छ, देख्न पाइन्छ चुनावमा?
अनिल शाह टिकट लिएर उठ्यो भने म जितौँला, एउटा सिट जित्छु। अहिले जुन प्रशिक्षण विभागको होइन एकदम नेतृत्व लिएर अगाडि बढिरहेको छौँ, एउटा अनिल शाह होइन, स्थानीय, प्रान्तीय, राष्ट्रिय स्तरमा सयौँ होइन हजारौँ नेपालीले जितोस् भन्ने मेरो आशा त्यो छ, मेरो भिजन त्यो छ। त्यही भएर यहाँ बसेर म कुन कन्स्टिट्युन्सीबाट लडौँला भन्ने मेरो त्यो भिजनै लिएर म यहाँ आएको होइन, म भिजन लिएर आएको चाहिँ सयौँ होइन हजारौँ नेपालीले राम्रोसँग प्रशिक्षण पाएर, राम्रो लिडरसिप पाएर चाहिँ अगाडि बढोस् भन्ने त्यो चाहिँ मेरो भिजन।
तय गर्ने क्रममा यहाँहरूले गर्नुभएको साथ सहयोग, मिडिया सबै टेलिभिजन र अरू सबै मिडिया साथका साथीहरूलाई हाम्रो तर्फबाट विशेष विशेष धन्यवाद। यहाँहरूको जुन भूमिका खेल्नुभयो, जसरी यहाँहरूले हामीलाई जागरुक बनाउनु भयो, साथ दिनुभयो, त्यसैको परिणामस्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीले यो सहज रूपमा एक वर्ष तय गर्न सकेको छ। समग्र रूपमा परिवर्तनको लागि एउटा अभ्यास सुरु गर्दै गर्दाखेरि हामी अलिकति अगाडि बढेको भन्ने महसुस भएको छ र जुन प्रयासमा हामी लागि परिरहेका छौँ, धेरै धेरै प्राप्ति हामीले देखाउन नसक्दै गर्दाखेरि पनि प्राप्ति धेरै नभएको देखिँदै नदेखिँदै गर्दाखेरि पनि तर आशाका किरणहरू पलाइसकेको हुँदाखेरि हामी प्रयासरत छौँ। यो यात्रामा अगाडि बढ्दैछौँ। एक वर्ष तय गर्न सकेका छौँ र अब पक्कै पनि हामीले आशा गरे जस्तै गरी हामी अगाडि बढ्न सक्छौँ भन्ने आशा छ।
यतिसम्म हामीले गरेका काम, हाम्रो प्रस्तुतिहरू र जुन किसिमले ठाउँ ठाउँमा अब हामी आफै पनि म आफ्नै निर्वाचन क्षेत्र बाहेक विभिन्न जिल्लाहरूमा निर्वाचनको क्रममा त्यसपछि पनि जुन किसिमको हामी पुग्दै नपुगेको, भेट्दै नभेटेको व्यक्तिहरू पनि फोन गरी गरी तपाईँहरूसँग जोडिन चाहन्छौँ भनेर जसरी त्यसैभरिबाट एउटा उत्साह देखिएको छ, त्यसबाट चाहिँ मलाई लाग्छ अब आउने निर्वाचनसम्म, तपाईँको प्रश्न त्यही नै होला, अबको निर्वाचनसम्म चाहिँ यो जनमत, यो उभारले चाहिँ हामीलाई एउटा बलियो शक्तिको रूपमा राष्ट्रिय रूपमा नै उभ्याउँछ भन्ने कुरा मलाई शङ्का छैन।
यो एक वर्षमा पार्टीले जसरी उतार चढाव भोग्यो नि, त्यो उतार चढावले चाहिँ एउटा तहले चाहिँ रास्वपा पनि उस्तै त रहेछ नि भन्ने फिल गरेको छ। आम तहमा त तपाईँहरूको उत्साह उति नै छ, तर एउटा तहले चाहिँ अलिकति बौद्धिक तहले के पार्टी हो यो, कस्तो पार्टी हो, अरू पार्टीभन्दा केही फरक छैन कि क्या हो भन्ने त्यो विचार चाहिँ बनाएको छ।
हजुर,
यसलाई चिर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
यो तपाईँले भन्नुभएको कुरा वैशाख 10 भन्दा अगाडि अलि बढी थियो भनेर म आफै भन्न सक्छु। म आफ्नै अनुभव, हाम्रो त एकदम जनतासँग जोडिएका अनुभवहरू छन्। एउटा तब्काले सुरुदेखि नै अलिक शङ्काको दृष्टिकोणले हेरेको हो र शङ्काले दृष्टिकोणले हेर्दै गर्दा पनि एउटा चान्स दिउँ भनेर हामीहरूलाई जो प्रत्यक्षमा निर्वाचित भयौँ हामीलाई मौका पनि दिनुभयो, देशैभरिबाट समानुपातिक मत पनि हाल्नुभयो। तर वैशाख 10 को निर्वाचनपछि चाहिँ मैले जो तब्का अलिकति पछाडि बसेर वेट एन्ड वाचको अवस्थामा थियो, त्यो तब्का पनि बिस्तारै खुल्दै गएको चाहिँ मैले अनुभव गरिरहेको छु।
हस् हस् हस्, धन्यवाद।
जस्तो संसदमा त तपाईँहरूको छँदैछ, बाहिर देखिहालेको छ, पार्टीभित्र चाहिँ कसरी अगाडि बढिरहेछ गतिविधिहरू?
मेरो त।
पार्टीभित्र अहिले हाम्रो एकदमै ठुलो काम सङ्गठन विस्तारमा छ। हामी प्रादेशिक, त्यसपछि क्षेत्रीय र वडा नगर कमिटीहरू विस्तारको काममा छौँ। हाम्रो अहिले बढी जोड अहिले सङ्गठन विस्तारमा छ। त्यसपछि अहिले हामी विचारका कुराहरूमा पनि हामी कामहरू गर्दैछौँ, त्यो मिडियामा पनि आएको छ। हामी प्रारम्भिक दस्तावेजीकरणको कामहरू पनि गर्दैछौँ। त्यसले गर्दाखेरि विचार र सङ्गठनलाई सँगसँगै अगाडि लग्ने र हामीले मिसन 2084 भनेका छौँ, त्यो मिसन 2084 को लागि तयारी गर्ने अवस्थामा छौँ।
यो राजनीतिक दस्तावेजले चाहिँ अलिकति असन्तुलन जस्तो पैदा गरेको हो पार्टीमा।
होइन, त्यो जुन किसिमले मिडियामा आयो त्यो अत्यन्त गलत, किनभने पहिलो ड्राफ्टको पहिलो त्यो हामी आन्तरिक छलफलको अत्यन्त प्रारम्भिक अवस्थामा थियौँ र अब यो विचारहरू त हरेक व्यक्तिको फरक हुन्छ, हरेक समूहको फरक हुन्छ। एउटा पार्टीभित्र पनि विभिन्न खाले व्यक्ति हुँदै गर्दाखेरि विभिन्न दृष्टिकोण आउनु स्वाभाविक हो, छलफलै सकेको छैन। त्यसले गर्दाखेरि हामी अत्यन्त लोकतान्त्रिक विधिमा छलफलको प्रक्रियामा छौँ।
सर, यो वर्ष तपाईँहरूको लागि अलिक उत्साहको वर्ष पनि भयो, अनि पहिलो वर्ष पनि भयो।
हजुर,
अनि यहाँ अहिले बनाउन धुमधामसित मनाइरहनु भएको छ। यो क्रम चाहिँ अर्को अर्को वर्ष पनि यस्तै हुन्छ कि के हुन्छ?
अर्को वर्ष त अझै योभन्दा पनि धुमधामका साथ मनाइँदै गइन्छ भन्ने मेरो आशा छ, जुन हिसाबले मानिसहरू जोडिँदै हुनुहुन्छ।
तल हामी त एकदमै तल ग्रासरुटसम्म जोडिएका हुन्छौँ, टोल टोलमा पुगेका हुन्छौँ। त्यो अर्थमा त्यो उत्साह चाहिँ अत्यन्त धेरै उत्साह छ। त्यो अर्थमा अझै योभन्दा पनि बढी धुमधामका साथ मनाउँदै गइन्छ भन्ने विश्वास छ मेरो त।
खास गरी हजुरहरू पनि अरू पार्टीहरू जस्तै सङ्गठन विस्तारमा लाग्नुभयो नि त।
अब पार्टी इन्स्टिट्युसन भइसकेपछि सङ्गठन त नर्मल हो। यसमा अरू पार्टी त्यो पार्टी जस्तै एउटा नयाँ कम्पनी बन्यो भने त्यसले अफिस राख्छ, कर्मचारी राख्छ भनेको जस्तै पार्टी भनेपछि एक हदसम्म सङ्गठन त भइहाल्छ। खालि हामीले उठाएका जस्तै ल्याटरल इन्ट्रीका कुराहरू छन्, भोलि आज सदस्य भएको मान्छे जस्तै पनि भोलि प्रारम्भिक निर्वाचनमा सहभागी हुन पाउने छन्। लोकतान्त्रिक पद्धति र विधिलाई संस्थागत गर्ने कुरामा पनि हामी सँगसँगै लागिरहेछौँ। अहिले सङ्गठन निर्माणको क्रममा पनि सबै कसैले टीका लगाएको भरमा भन्दा पनि निर्वाचन भएर नै भएको छ कि त्यो चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ।
अब खास गरी मेरो तपाईँलाई आजको अन्तिम प्रश्न के छ भन्दाखेरि चाहिँ सबै जनताहरू आफ्नो हो भन्ने राजसभा चाहिँ केही सीमित अथवा केही मान्छेहरूलाई मात्रै एउटा पार्टीको कार्यकर्ता बनाएर लिन खोजिरहेको कुरालाई कसरी हेर्नुहुन्छ?
जनता त सबै हाम्रो नै हो स्वभाव। मैले त अझै म आफै एउटा निर्वाचित जनप्रतिनिधिको हिसाबले मैले के भन्छु भने म सांसद हुँदै गर्दाखेरि कुनै म रासपाको सांसद होइन। म अहिले हाम्रै पार्टीको आन्तरिक छलफलहरूमा पनि मेरो क्षेत्रभित्र के भन्छु भने म तपाईँलाई जति माया गर्छु, म काङ्ग्रेस, एमाले, राप्रपाले बराबर माया गर्छु मेरो क्षेत्रभित्र, किनभने मैले यो र त्यो भन्न मिल्दैन। तर पार्टीको संरचनामा म खटिएर लाग्छु भन्ने मान्छे त त्यो त त्यसले त जनतासँग जनप्रतिनिधिलाई जोड दिने, जनतासँग पार्टीलाई जोड दिने, उसले पुलको भूमिका गर्ने हो। त्यसले गर्दा त्यो आफैमा अस्वाभाविक हो जस्तो मलाई लाग्दैन।
हस्, thank you.